पहिलो खबर नेपालको, अझै सब्सक्राइब गर्नुहोस्।
नेपाललाई लोडसेडिङ मुक्त बनाउने अभियानमा अघि बढेका कुलमान घिसिङलाई विस्थापित गराउन विद्युत माफियाहरूले अहिले आएर पोल ढाल्नेदेखि ट्रान्समिटर पड्काइदिने जस्ता कुकार्य गर्न थालेका छन्। यसको बुलन्द उदाहरण हो खाडीचोरमा ढलेको पोल र बानेश्वरमा बिग्रिएको भनिएको ट्रान्समिटर। काठमाडौँका विभिन्न ठाउँमा ट्रान्समिटर पड्किनेको सङ्ख्या ह्वात्तै बढेको छ र यस विषयमा नेपाल विद्युत प्राधिकरणले छानबिन गर्ने भएको छ। सुनकोशीबाट भक्तपुर आउने 66 केभी प्रसारण लाइन 6 नम्बरमा पर्ने खाडीचौर अँधेरी क्षेत्रमा शङ्कास्पद रूपमा ढल्यो, किनभने सोही खम्बा अझ मजबुत बनाउन त्यस खम्बाको जगमा जाली राखेर मर्मत गरिँदै थियो। प्राधिकरणका विशेषज्ञहरूको अनुसार त्यस खम्बा प्राकृतिक रूपमा नभई जग फोडेर नै ढालिएको अनुमान लगाएका छन्। ललितपुरको इमाडोल 1मा अवस्थित फिडर केबल बिना कारण पड्किएको छ। बानेश्वर सब स्टेसनका दुईवटा 18 MVA क्षमताका पावरफुल ट्रान्समिटरहरू शङ्कास्पद रूपमा बन्द भएका छन्। यसले गर्दा बानेश्वरका जनता लोडसेडिङको मारमा परिरहेका छन्। प्राधिकरणका अधिकारीहरू यस विषयमा आन्तरिक रूपमा अनुसन्धान गर्ने घिसिङले बताए।